हेलो गाइस, गाडी हेर्ने हो गाडी भनेर उठेको रहेछ नि।
हेलो हेलो साथीहरू, आज चाहिँ हामी यहाँ तल के भन्छ देउराली तल चाहिँ यतातिर आएको छौँ। यो ठाउँलाई के भन्छ दाजु?
यसलाई रानी वन, रानी टार हो,
अनि यहाँ हामी चाहिँ तलतिर आएको छौँ यसो घुम्नुलाई होइन।
रानी टार हो।
आज चाहिँ यता तलतिर आएको छौँ, हेर्न सक्नुहुन्छ रमाइलो रमाइलो ठाउँहरू। यो स्कुल पहिले चाहिँ त्यहाँ स्कुल थिएछ, त्यो स्कुल चाहिँ अहिले मर्ज भइसकेको अरे।
ल हेर्नुहोस् गाइस, डाँडा डाँडातिर कसले आगो फुक्नु थालेछ, ऊ धुवा आउनु थाल्यो भन्न डाँडा डाँडा छेउबाट।
त्यही त हाम्रो झिर्के बोय हौडी भन्दा बोल्नु केही जान्दैनन् होइन। ल यहाँदेखि पो दामी देखिँदो रहेछ हौ। यो सिक्तेल खोला भन्छ कि के भन्छ दाजु? उतो उतो
धान फल्छ बर्खामा।
यो त होइन सिक्तेल हो वाचिङ। यहाँ चाहिँ हामी यता तलतिर आएको छौँ होइन, एकदम यहाँदेखि चाहिँ यता घुम्नु आएको है। दाजु अनि गाडी लिएर कता हिँड्नुभयो तपाईँ?
यो खासमा मैले मेरो ल्याम्बोर्गिनी चाहिँ आउने भएर यसलाई चाहिँ मैले सस्तो मस्तो सेल हान्नु आँटिरहेको छु। कोही छ भने उधारो पनि दिन्छु।
ल कोही हुनुहुन्छ भने आउनु होला, हाम्रो दाजुले उधार पनि दिनुहुने अरे। यस एकदम रमाइलो रमाइलो ठाउँ चाहिँ छ। मन आउनु होला घुम्नलाई, धेरै रमाइलो ठाउँ रहेछ देउराली मुनि चाहिँ। यस्तो छ। आज चाहिँ हामी तलतिर घुम्नु आएको छौँ, हेर्न सक्नुहुन्छ हाम्रो देउराली मुनि चाहिँ यहाँ शाखा रोटे रोटे यता घुम्नु आएको। पहिलेको हेर्नुहोस् स्कुल, अब के गर्नु, स्कुलहरू अब मर्च हुने सम्भावना थुप्रो छ अब सरकारी स्कुलहरू। अब यो चाहिँ विद्यार्थी जति सब प्राइभेट स्कुलतिर गएपछि चाहिँ अब सरकारी स्कुलमा विद्यार्थी नभएपछि स्कुलहरू चाहिँ मर्च हुने सम्भावना थुप्रो छ। यहाँ यो कुन स्कुल हो हुनु चाहिँ होइन, म त पहिलोचोटि आएको, खासै थाहा भएन। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पानीको ट्याङ्की रहेछ, पानीकै ट्याङ्की हो कि के हो, गतिलो रहेछ है। यहाँ चाहिँ गतिलो भवन पनि रहेछ, बन्दै रहेछ। यो के कार्यालय हो, गतिलो रहेछ त भवन त। भवन त गतिलो रहेछ त। घाम चाहिँ खतरा लागिरहेछ बिहान बिहान, निधारहरू पुरै तातिने। के हो भवन त यार, भवन त खतरा रहेछ त। अब भविष्यमा चाहिँ यत्रो बनाइन्छ कि भनेको गरेको, अब हेरौँ। दाजु यो चाहिँ के हो, के भवन हो? यो ए यहाँ यो खाले यत्रो भवन जे होस्।
अरे 5 करोड के कति बजेटको भन्ने सुनेको, बवाल बनिएछ है।
ल
यो एउटा कम्पाउन्ड चाहिँ अलिकति तार घेरा पाएर अथवा रेलिङ भइदिएको भए हुन्थ्यो क्या है। यो किनभने वरिपरि देखिएन नि त,
यसले त अब छलिहाल्छ। यो हेर्नु त, ऊ माथि टुप्पी मात्रै त देख्छन्।
मजा आएन क्या अलिकति। ठिक छ
भनेपछि यति याइयो खाले जे होस् यति चाहिँ गरेको रहेछ, नत्र त
भवन त यहाँ
चण्डी नाच्नुभन्दा अरू काम थिएन।
उनीहरू पनि त्यहाँ चट्ट बाह्र भन्दा स्विमिङ पुल उनीहरू।
र त यो चाहिँ अलिकति भएन क्या, ट्याक्क रेलिङ भइदिएको भए
अब हामी तलतिर जाँदैछौँ। याइयोखा भवन पनि हेरियो,
भित्र अहिले छिर्नु बन्द गर्छ, नत्र त यो खुल्लै हुन्छ। ट्याक्क हेर्नु हुन्थ्यो।
भित्र सामान होला त्यही भएर चाबी लगाएँ।
है। हामी मर्निङ वाक कि डे वाक अरे आज? कति घन्टा? ए सल्लाहगारीसम्म छिर्दिउँ न त। आउनु पछि रातमा गर्नुपर्छ, खिच्नुपर्छ।
सल्लाहघारी पनि आइयो।
तोरी आमा
अहिले हामी तोरी फुले गाउँमा छौँ गाई। भैँसी पनि छ गाई।
तोरी फुले गाउँमा हामी छौँ। अब गाउँको ठाउँ त थाहा छैन, त्यही भएर तोरी फुलिरहेछ, तोरी फुले गाउँ भनेर चाहिँ एउटा नामाकरण गरियो।
पहिला आइन्थ्यो यतातिर।
सल्लाहघारी
त्यो लोकिल डाँडामा खतरा छ हौ ठाउँ सल्लाहघारी। म जान्छु एक दिन लोकिल डाँडातिर।
मान्छे जानु पऱ्यो नि, सबै झार पलाएर। लोकल त अहिले त सब यस्तो उहरू मात्रै। ल हामी चाहिँ सल्लाहघारीतिर आज यसो घुम्न आएको छौँ होइन। सल्लाहघारी यस्तो यो जङ्गल पनि नआएको नहिँडेको त थुप्रो भएछ।
धेरै भयो गाई।
हेर्नुहोस् एकदम रमाइलो छ है।
म गले गाई, म गले गाई।
हेर्नुहोस् एकदम रमाइलो छ। यो देउरालीदेखि तल पर्दो रहेछ। हाम्रो चाहिँ
सिधा भयो माथिमा हान्नु हान्न एउटा यसो डुलेको बना न केटा।
यतातिर घुम्न आएका छौँ।
त अब एक्लै बनाउँछस् अनि धेरैजना मान्छेहरूसँग भए पो गजब हुन्छ। अब एकछिन बस्थ्यौँ न त होइन। चप्पल त धुलै माटै माटो भयो।
आउनु होला देउरालीदेखि तलतिर यायोखा भवनदेखि तल चाहिँ यस्तो रमाइलो ठाउँ रहेछ जहाँ चाहिँ बसेर आनन्द लिन सकिन्छ, शीतल छहारी।
भिडियो हाल्दैन के सब्सक्राइब गर्छ। ए निजामती कर्मचारी भनेको
तर हेर आँसु कस्यो
मान्छे के भन्ने
खुसी लाग्यो जीवन संसार बस्यो जसो तसो जाउँदछु नाटक रहेछ सबै आफ्नो चरित्र निभाउँदैछु।
जाँदैछु टाढा, धेरै टाढा, याद बोकेर फेरि आउँदैन कहिले फर्केर।
केटाले दिँदैछ है।
ए टेरी मेरो चाहिँ पुरा के भन्छ
यहाँ चाहिँ अब हाम्रो पर्सि एउटा अन्ताक्षरी कार्यक्रम हुँदैछ केटा, एउटा स्ट्यान्ड राख्ने, दुई तिनजना आउने र अन्ताक्षरी हान्ने क्या कार्यक्रम कस्तो होला त अब।
लोकल शैलीमा चाहिँ गीत गाएर चाहिँ होइन, हाम्रो यो सुनसान रहेको यो स्थललाई चाहिँ एकदम गुन्जायमान बनाउँदैछौँ हामीले चाहिँ।
होइन त्यसमा पो मधुर आएको त राम्रै खिचेको हुन्छ नि खिचाइ।
हेरिदिनु होला हाम्रो यो सुनसान एकदम जङ्गल चाहिँ पुरा हामी चाहिँ होइन गुन्जायमान बनाउँदैछौँ।
आकाश हेर्ने गाइस, आकाश भनेर दिनभरि यसो गरेर 5 घन्टाको भिडियो हाल्नुपर्छ कि आफै ब्याक हुन्छ क्यामेरा। के
हस् त साथीहरू, आजलाई यति नै। अब फेरि अर्को नयाँ भिडियोमा भेटौँला। माया गरिदिनु होला, साथ सपोर्ट रहिरहोस्।
पाँचै भ्युज किन नआओस् हानिदिने हो क्या।
हस् त, Bye bye.
आकाश हेर्ने गाइस।